भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै धेरै बिग्रिरहेको छ। यता केटीले पनि भूपेन्द्रलाई बारम्बार फोन गर्दै भुन्टीसँग डिभोर्सको कुरा के भयो, चाँडो गर्नुहोस् र हामी दुईजना बिहे गर्नुपर्छ भन्दै अत्याइरहेकी छिन्। आखिर त्यो केटी कोबाट परिचालन छिन् भन्ने कुरा भूपेन्द्रले बुझिरहेका छैनन्। आफ्नै दुश्मनहरूबाट परिचालन भएकी हुन सक्छ। त्यो थाहा पाउनुभन्दा अगाडि नै भूपेन्द्रको सारा घरबार र जिन्दगी बर्बाद भइसकेको पक्कै हुनेछ। र भुन्टी पनि अब घर छोडेर त्यहाँबाट हिँडिसकेकी छिन्। न माइती नै पुगेकी छिन् न त भूपेन्द्रको घरमा नै। भने भुन्टी अब कुनै न कुनै तरिकाले आफू धेरै पैसा कमाएर आफ्नो पेटमा हुर्किँदै गरेको बच्चालाई सुख सयल दिएर भूपेन्द्रसँग टक्कर गर्न सक्ने भनेर आउने त पक्कै कतै होइन, त्यो पनि हुन सक्छ। र भुन्टी अहिलेसम्म कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन। अब सुकुमायाले आएर यथार्थ कुरा सबै खोजेर पत्ता लगाएर भूपेन्द्रलाई सजाय भने दिनुपर्छ, किनकि भुन्टीको जिन्दगी बर्बाद पार्ने अधिकार भूपेन्द्रसँग छैन। किनकि भूपेन्द्रले दिनु नदिनु दुःख दिएर भुन्टीलाई आज यो अवस्थामा पुर्याएका हुन्, त्यो कसैले पनि बिर्सिनु हुँदैन। तर भुन्टी जस्तीको इमान्दार र असल श्रीमती पाउने भूपेन्द्र जस्तो मान्छेलाई भने अहिलेको केटीले फसाई भने धेरै राम्रो हुने थियो। तर त्यो केटीको भनाइ अनुसार हो भने जब भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिन्छन् तब मात्रै ऊ भूपेन्द्रसँग बिहे गरेर आउने प्रस्तावले थोरै समस्या भने बनाइरहे। र डिभोर्स दिनका लागि भुन्टी अब कहिले भेटिने छैनन्। भुन्टी केही समयका लागि पलायन भइसकेकी छिन्। अब भुन्टी यस्तो अवस्थामा फर्केर आउँछिन् कि त्यतिखेर भूपेन्द्रको हंसले ठाउँ छोड्नेछ। भूपेन्द्रले कति धेरै हेपिरहेका थिए गरिबकी छोरी र विभिन्न नाटक गर्दै बिचरा भुन्टीले सधैँ भूपेन्द्र र भूपेन्द्रका परिवारको पक्षमै मात्रै बोलिरहेकी थिइन्। गाउँघरमा आफूले जति दुःख पाए पनि मलाई परिवारले माया गर्छन्, सबैको प्यारी बनेर बसेकी छु सम्म भन्न भ्याउने बिचरी ती भुन्टीलाई आज यो अवस्थामा पुर्याउने भूपेन्द्र जस्तालाई अब त्यतिकै सुकुमायाले छोड्नु हुँदैन। सुकुमाया आएर भुन्टीको सारा सजायको भागीदार जो हो त्यसैलाई सजाय दिनुपर्छ। बिचरा भुन्टी त्यति सोझी र इमान धेरै अन्याय र अत्याचार भने भएको छ। अब भुन्टीको बदला भने सुकुमायाले भूपेन्द्रसँग लिनै पर्छ, नत्र भने न्यायले कहिले ठाउँ पाउने छैन। भुन्टीले सधैँ अन्यायमै परिरहने छिन्।